मेरो चाहिँ म मरेपछि मेरो लास पनि कसैले नउठाओस्, खुरुखुरु यो दानमा मैले दान गरेर जान पाऊँ अनि मेरो काजक्रिया पनि नहोस्। म अब मैले दान दिएँ भने अब जसलाई मेरो अङ्ग लागेको छ त्यसले मेरो दुहाई गरोस्, त्यसलाई सुख शान्ति होस्, त्यसको आत्माले सुख पाओस्। मेरो क्रिया गर्ने मान्छे छैन, मलाई नगर भन्ने मेरो छोराछोरी पनि छैन। अनि त्यसले मर्दा मलामी पनि जम्मा होलान् कि नहोलान् मेरा।
परम्परागत संस्कार र गहिरो धार्मिक मान्यताले गाँठिएको हाम्रो समाजमा शरीर दान भन्ने शब्द अझै पनि अनौठो र अस्वाभाविक लाग्न सक्दछ। विशेष गरी हिन्दू संस्कारमा मृत्यु पश्चात गरिने श्राद्ध, तर्पण र वार्षिक कर्मलाई अत्यन्तै आवश्यक धार्मिक कर्तव्यको रूपमा लिने गरिन्छ। यस्ता संस्कारलाई निभाउन सन्तान चाहिन्छ भन्ने सोचले आज पनि धेरै मानिस सन्तान जन्माउने आकांक्षामा जीवन बिताउने गर्दछन्। तर यिनै मान्यतालाई चुनौती दिँदै एक असाधारण निर्णय गरेकी छिन् उर्लाबारी 5 निवासी 77 वर्षीय टीकादेवी खनालले। धनकुटा जिल्लाको मारेकमा जन्मिएकी टीकादेवी विगत 49 सालदेखि उर्लाबारीमा बसोबास गर्दै आएकी छिन्। उनको दिनचर्या उर्लाबारी 7मा रहेको परोपकार सेवा केन्द्रमा भेला भएका आमाहरूसँग भजन र कीर्तन गरेर बित्ने गर्दछ। श्रीमान गुमाएकी सन्तानविहीन उनले मृत्युपछि आफ्नो शरीर दान गर्ने घोषणा गरेर समाजमा एउटा नयाँ चेतनाको झिल्को थपेकी छिन्। आज हामी उनै साहसी आमा टीकादेवी खनालसँग गरिएको कुराकानी तपाईहरू समक्ष राख्दैछौँ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि जस्तो यो एउटा तपाईँले एउटा अचम्मको निर्णय गर्नुभएछ हैन, आफ्नो मरण उपरान्त चाहिँ शरीर दान गर्ने विचार गर्नुभएछ, यस्तो विचार चाहिँ कसरी आयो तपाईँलाई आमा?
हजुर हजुर। मेरो क्रिया गर्ने मान्छे छैन, मलाई नगर भन्ने मेरो छोराछोरी पनि छैन। अनि त्यसले मर्दा मलामी पनि जम्मा होलान् कि नहोलान् मेरा। अनि बरु मलाई यसरी लगिदिनु भयो भने धर्मै होला। कसैको आँखा छैन आँखा लाउला, कसैको के अङ्ग छैन त्यो लाउला, म भन्नु पनि केही पनि जान्दिनँ, मलाई धर्म होला। अनि म अर्को जन्म सबै थोक हुने पुगिसरी हुने हुन पाउला भनेर मलाई यसरी दिन मन लाग्यो।
के तपाईँका आफन्त चाहिँ छैनन् कोही?
आफन्त माइतीपट्टि चाहिँ दाजुभाइ दिदीबहिनी छन्, घरपट्टि मेरो कोही छैन।
माइतीपट्टि चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ।
अनि जस्तो यो शरीर दान गर्ने कुरो गर्नुभएको छ होइन, यो चाहिँ अलिकति अचम्मको कुरा छ होइन। धेरै मान्छेहरूलाई चाहिँ अब यस्तो कुराहरूमा चाहिँ हिचकिचाउँछन् होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो यो मरेर जाँदा घरैमा राख्दा पनि गनाउँछ, सिनो हुन्छ। हामीले त फ्याँक्नु चाहिँ पर्छ नि त। यो फ्याँक्ने चोला कसैलाई अलिक दिन अलिक वर्ष भए पनि काम लागोस् भन्दै आँखा नदेख्नेले आँखा देखोस्, धन्न आँखा कसले दिएछ, त्यो कस्तो थियो होला नि मलाई आँखा दिने मान्छे, त्यसलाई हेर्न पानी हुन्थ्यो भनेको जस्तो होस्। कसैको के अङ्ग छैन, मेरो यस्तो अङ्ग थियो थिएन, त्यसले दिएछ, कस्तो दयालु मान्छे रहेछ नि, मलाई दया गरो भनेर म नानी म धर्म कमाउन चाहन्छु।
अनि धर्म त अनि मान्छेहरूले चाहिँ कसो भन्छन् भने हाम्रो हिन्दू धर्ममा त धर्म भनेको चाहिँ मरेर गएपछि चाहिँ क्रिया पुत्री बसिदिए, क्रिया गरिदियो भने धर्म हुन्छ भन्ने हाम्रो समाजमा त्यस्तो छ। तपाईँ चाहिँ अर्को निर्णय गर्दै हुनुहुन्छ।
मेरो चाहिँ म मरेपछि मेरो लास पनि कसैले नउठाओस्, खुरुखुरु यो दानमा मैले दान गरेर जान पाऊँ अनि मेरो काजक्रिया पनि नहोस्। म अब मैले दान दिएँ भने अब जसलाई मेरो अङ्ग लागेको छ त्यसले मेरो दुहाई गरोस्, त्यसलाई सुख शान्ति होस्, त्यसको आत्माले सुख पाओस्। उहाँहरूले भनिदिनु भयो भने म खुरुखुरु स्वर्ग जान पाउँछु।
जस्तो यो जुन निर्णय गर्नुभएको छ होइन, यो निर्णयमा चाहिँ तपाईँका कुनै पनि कोही न कोही त आफन्त छन्, आफन्तहरूबाट के तपाईँले समर्थन पाउनुभएको छ यो कुरामा?
म कसैलाई सोध्दिनँ, म बहिनीको छोरीसँग बस्छु, त्योसँग चाहिँ मैले सोध्छु। अनि उसले पहिले नैदेखि मैले दिनलाई, जस्तै मेरो श्रीमान हुँदादेखिको म दिनलाई यो छटपटाइरहेको थिएँ। मेरो श्रीमानले नि दिउँ है, बुढाबुढी नै दिउँ भन्नुहुन्थ्यो। उहाँ दिन नपाइकन जानुभयो। त्यो मेरो श्रीमानको घिडघिडो पनि मलाई बसेको छ। उहाँको सम्मान मैले पूर्ति गर्न पाऊँ। उहाँले पनि जीवनदान दिनलाई साह्रै खोज्नुभयो, घोपा घोपा बुढाबुढी नै घुम्यौँ, जीवनदान दिनलाई हामीले पायौँ न।
किनभने हाम्रो सन्तान नभएर कसैलाई साह्रो गाह्रो नपरोस्, हामी सुलुक्कै जाउँ भनेर चाहिँ बुढाबुढी नै निदो गरेको थियौँ यी कुरा।
यो शरीर दान गर्दा जुन अहिले निर्णय गर्नुभयो, शरीर दान गर्ने निर्णय गर्नुभयो, त्यो निर्णयले चाहिँ तपाईँको जीवनमा के अर्थ राख्छ त?
हजुर, मलाई एकदम खुसी बनाउँछ, हर्क आउँछ, केही त मेरो जिनिस कसैलाई काम लागोस्, म यति दान गर्न पाऊँ भनेर मलाई एकदम हर्क आउँछ। 20 साल भयो श्रीमान बित्नु भएको, अब 21 साल लाग्छ यो तिजको व्रतको दिन।
अनि आफन्त छोराछोरी कोही पनि छैन?
कोही छैन।
अनि यहाँ चाहिँ कहाँ बस्दै गर्नुभएको छ त?
यहाँ म यो गोदावरी हस्पिटलकै एक घर परतिर बसेको छु,
आफन्तकैमा?
आफन्त कहाँमा बहिनीको छोरीसँग बस्छु।
शरीर दान भन्दाखेरि अचम्मित मान्छ हाम्रो समाज होइन, अनि डर पनि मान्छ। यस्तो समाजलाई चाहिँ अलिकति के भन्न चाहनुहुन्छ तपाईँ?
यो फ्याँकेर जाने चिज हो, यो नडराउनुहोस्। हामीलाई यो हाम्रो आत्मा छन्जेल उहाँहरूले लानु न, उहाँहरू पनि आत्मा भएको दयालु मायालु हुनुहुन्छ। हाम्रो आत्मा गइसकेपछि हामी सिनु हो, घरमा राख्नु हुँदैन। यता माया गरेर छोराछोरीले मेरो बाउआमा नलगिदिने भन्छौँ, यता भित्रभित्र मनमा त हत्तेरी गनाइसक्यो नि भन्छौँ, त्यस्तो हुन्छ। यो हाम्रो आत्माले छोडेपछि शरीरको केही छैन, त्यति नै भन्छु नानी म।
त्यो निर्णय नगरेको भए हुन्थ्यो जस्तो लागेको छैन?
बन्दै छैन। जुन दिन तपाईँसँग भेटेर मैले यसो गर्छु भनेर सुनाउन पाएँ, तपाईँले मेरो कुरालाई चासो लिइदिनु भयो, त्यो दिन नै म एकदम मेरो मनको चाहना पुरा भयो। मेरो श्रीमानको चाहना पनि मैले पुरा गर्न पाएँ, उहाँले पनि दिन खोज्नु भएको थियो भन्ने मलाई धेरै आनन्द आएको छ।
अनि जस्तो उहाँले अब त्यो तपाईँको यो हुन्छ नि, हामी हाम्रो सोचाइमा चाहिँ कस्तो हुन्छ भने अब हामी मरेर गए पनि हाम्रो शरीर चाहिँ सुरक्षित होस्, धेरै बुढाबुढीहरूको यस्तो चाहना हुन्छ होइन, त्यस्तो हुन्छ। तपाईँका त तपाईँले यसरी शरीर दान गरेपछि त तपाईँका त हरेक अङ्गहरू निकालिन्छ होइन, फालिन्छ, त्यो बडी कहाँ लगेर फाल्छन्, त्यसमा तपाईँलाई अलिकति डर लाग्दैन?
मलाई केही डर लाग्दैन। यो आत्मा गएपछि यो फ्याँक्ने हो, यो जसरी नै फ्याँकुन्, केही काम लाग्यो भने काम लागोस्, केही काम नलाग्नुहोस्, कुहिए मुहिएको रहेछ भने बोरामा हालेर जान्छ नै झाडुवालको टडकमा, केही फरक पर्दैन मलाई,
यसमा तपाईँलाई अलिकति नराम्रो लाग्दैन?
लाग्दैन। मलाई आनन्द आउँछ, नराम्रो लाग्दैन।
होइन, तपाईँले यस्तो सोच्नु भएको होला कि मेरो कोही छैन, यसरी नै हो भन्ने सोच्नु भएको हो कि यो समाजलाई अलिकति यो पनि सोचोस् होइन, काम लाग्ने चिज शरीरमा काम लाग्ने चिज अर्को कुनै व्यक्तिलाई काम लागोस् भन्ने सोचले गर्नुभएको कि आफन्त कोही छैन ना जेसुकै होस् भन्ने?
होइन, त्यो मलाई कोही भए पनि पर्वाह छैन, किनभने आमा बाउ यहाँ साह्रै छन् भने छोराछोरी विदेशमा छन्, कतिका रोका छन्, काँध लाउन पाएको छैन। बाउआमा मर्दा मेरो त्यो छोराको मुख हेर्छु, छोरीको मुख हेर्छु भन्दा छोराछोरीसँग बाउआमाको भेट भएको छैन। यो संसार हजुर मैले 5 सालमा जन्म भएर धेरै हेरेँ, धेरै हेरेँ, अनि छोराछोरी हुनाले पनि सुख पाएको मैले देखेको छुइनँ। एकाएक होला, जस्तै 90 जनामा 10 जनाले होला, तर धेरैजनाले दुःख पाएका छन्। मलाई यसमा चाहिँ केही गुनासो छैन। मैले मेरो आत्माले छोडेपछि नै मेरो शरीरले अलिकति मैले केही कसैको सेवा गर्न पाएँ भनेर एकदम मेरो आत्माले माथि गएर पनि खुसी मान्छ।
यी साथीभाइहरू जस्तो तपाईँको आफ्ना दौतरीहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
म त उहाँहरू त खोइ हौ, मैले एउटा भजन गाउँछु, अहिले पनि गाउँछु ल। यो भजन गाउँदा पनि उहाँहरूले किन त्यसरी भनेको भन्नुहुन्छ मलाई, हेर्नुहोस् है।
कस्तो भजन अलिकति गाउनु त?
ल, शिव बाबाले दिएको मसँग एउटा आत्मा छ, यो मेरो आत्मा काल र जमराजको साथमा छ। यति म अहिले बोलेँ, भरे म हुन्छु कि हुन्न, केही भरोसा छैन यो जीवनको। अनि मलाई चाहिँ एकदम यो मेरो शरीर दान गर्न मन लागेको छ हजुर, मलाई यसमा कसैले नरोकिदिनुहोस्, मेरो खुसी मेरो शरीर मलाई गर्न दिनुहोस् हो। यति नै मैले शिव बाबासँग नि मागे, मेरो आफन्तसँग नि मागे, छर छिमेकीसँग नि मागे, सबैले मलाई दिनुहोस्, कसैले मलाई बाधा विरोध नगरिदिनुहोस्, सबैलाई जय जय होस्।
आफन्त पनि कोही छैनन् भन्नुभयो होइन? अहिले जिन्दगी चाहिँ कसरी चलिरहेछ त?
चल्दैछ। अब भगवान् भनेको म एउटा आँपको रुखलाई एकदम मान्छु, म ओम शान्ति हो, भगवान् मान्छु।
भगवान् त मान्नुहुन्छ नि तपाईँ?
एउटा आँपाकै रुख भनौँ नि, त्यो रुखले केही पनि खाँदैन, सबै त्यो फलहरू हामी खान्छौँ भने भगवान् चाहिँ त्यस्तो हुनुहुन्छ। सबै हामीलाई खुवाउन अन्न पात सबै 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 जिनिस जति यो संसारमा हामीलाई चाहिने छ त्यो भगवान्ले हाम्रो लागि जम्मा पारिदिएको छ। उहाँले केही पनि खानुहुन्न, उहाँले केही पनि लानुहुन्न। अनि एकदम मैले भगवान् मान्छु, जे भए पनि म दुःख कहिल्यै मान्दिनँ। हे भगवान्, तपाईँले मलाई किन जन्माउनु भयो त्यसरी नै मेरो दिन चलाउँदै हुनुहुन्छ, अनि तपाईँलाई एकदम जय जय होस् हो त्यसै भन्दैछु।
जस्तो लामो जिन्दगी यसरी होइन बिताउनु भयो, जिन्दगी चाहिँ कस्तो रहेछ त आमा? के रहेछ जिन्दगीको अर्थ चाहिँ के रहेछ त?
यो जिन्दगी अर्थ के रहेछ भन्नुहुन्छ भने गर्न सकुन्जेल जिन्दगी रहेछ। जस्तै अब म गाई पाल्छु, धान रोप्छु, सबै परिवारलाई बनाई तुल्याई पकाई खुवाउँछु, जति जे परेको सेवा सत्कार गर्छु, त्यो चाहिँ मेरो जिन्दगी रहेछ। जब अहिले गर्न सक्दिनँ त्यो मेरो जिन्दगी होइन रहेछ, यो दुःखै दुःख रहेछ, सुख छैन।
सुख छैन जिन्दगीमा।
यो सुख छैन। जब 60 वर्ष काटेपछि सुख छैन, अथवा कस्तो रोगी, बुढो, अपाङ्ग, यिनीहरूलाई सुख छँदै छैन। यिनीहरूले एकदम प्रभु मलाई लैजाऊ, प्रभु मलाई लैजाऊ भनिराखेका हुन्छन्। अब कसै कसैको मैले अघि भने 100 जनामा 10 जनाको त माया ममतामा पनि होला, त्यो म भन्नु सक्दिनँ। तर धेरै जति मलाई मात्रै होइन, मलाई त्यस्तो दुःख परेको छैन। किनभने म अहिले आँखा पनि देख्छु, खुट्टा पनि टेक्छु, सबै कुरा मेरो तन्दुरुस्त छ, केही मेरो घाउ खट छैन, मेरो शरीरमा अपरेसन पनि परेको छैन, म एकदम स्वस्थ छु। तर मैले संसार हेरेँ, हुनेको पनि हेरेँ, नहुनेको त छँदै छैन, झन् साह्रो।
आफ्नो शरीर मरेर गए पनि क्रिया बसिदिए हुन्थ्यो, कसैले श्राद्ध गरिदिए हुन्थ्यो भन्ने चाहना सबैको हुन्छ। यस्तो हुँदाहुँदै पनि तपाईँले यो निर्णय लिनुभयो। अन्तिममा यो हाम्रो समाजलाई अलिकति केही भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सिएका कुराहरू र तपाईँहरूलाई मनमा राखेका कुराहरू छन् भने यो समाजलाई अलिकति बताइदिनुहोस् न।
यस्तो बाँचुन्जेल खान नपाएर त्यो दुध हालेको खिर पकाएको त्यो बुढाबुढीले खान पाए कति खुसी हुन्थे। अनि मरेपछि यति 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 पिण्ड बनाउँछन् र ऊ त्यो खोलामा फ्याँक्छन्। त्यति बेर मेरो मन कसैको श्राद्धमा गएर त्यो पिण्ड फ्याँकेको देख्दाखेरि मेरो मन चसक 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 कहाँ कहाँ घोच्छ कठै भरे त्यो बाबा आमाले जिउँदो छ उन्जेल त्यो छोराछोरीले आमा भनेर नजिक भनेर बसेर बोलाइदिए पनि कति ऐश्वर्य हुन्थ्यो होला। त्यो पिण्डको एउटा डल्लो जस्तो पकाएर कुतुक्क तातो खाना दिएको भए पनि कस्तो हुन्थ्यो होला। तर यो लोके कीर्ति लोकलाई देखाउन काहीँ घरमा गयो बाबुआमालाई देख्न नसकु खेदो गरो, काहीँ यस्तो जस्तै कुनै पार्टीमा कुनै संस्थामा काहीँ अब अलिक दान दिने ठाउँमा ठुलो नाम चलाउने ठाउँमा गयो भने ल म यति लाख हजुरहरूलाई दान दिन्छु, घरका बाबुआमालाई सबैले सेवा सत्कार गर्नुपर्छ, घरका बाबुआमा ईश्वर हुन् भनेर गफ चाहिँ त्यता लगायो। अनि घरको बाबुआमालाई 12 वर्षमा पनि एकपल्ट आमा एकपल्ट बाउ भनेर मिठो स्वरले बोलाएकै छैन। मैले यो समाज पनि हेरेँ नानी।
भनेपछि यो समाजले चाहिँ के सोचिदोस् भन्न चाहनुहुन्छ त?
यो समाजले चाहिँ हामी बाबुआमालाई माया गरोस्, बरु दान दक्षिणा गर्नुभन्दा त्यो श्राद्ध गरेर पिण्ड लडाउनु फ्याँक्नुभन्दा त्यो पिण्डको डल्लो तातो तातो कुलुक कुलुक खान दियोस् बाबुआमालाई। तर बाबुआमालाई चाहिँ बोलाउँदै नबोलाउनु, एक भुँडी खाउँ भनेको यसो तातो पनि खान नदिनु, तर उहाँ चाहिँ दान गरी हिँड्नु। म त बाबुआमालाई कति राम्रो गर्छु भन्नु, बाहिरी अर्को बोल्नु, भित्र अर्को बोल्नु, त्यसो समाजले नगरिदियोस्, त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहनु।
बा आमाको माया छोराछोरीले गरिदिउन्। अब म त नहुने छु, कसले गर्छ र? हुनेका गरिदिउन्, त्यति भन्न चाहन्छु हजुर म।
त्यति भन्न चाहन्छु।